हेलो welcome guys, नमस्ते अनि हार्दिक स्वागत छ। म दीपक पुन। आज हामी विशेष गरी यो प्युठानको सीमा क्षेत्रमा उपस्थित भएका छौँ र यहाँ जाँदै गर्दाखेरि यहाँको विभिन्न ठाउँहरूको यसो भ्लग भिडियोहरू जस्तो बनाउने खोजिरहेको छु। तपाईँहरूको माझमा हामी क्रमशः यो यात्राहरू देखाउनेछौँ। साना बाबुहरू स्कुलबाट आउनुभएको रहेछ। बाबु हेलो, हाई, के छ खबर?
ठिक छ।
तपाईँको नाम के हो?
सिजन घर।
अनि तपाईँको स्कुल छुट्टी भयो?
मनिष।
खाना खान जानु लाग्यो मध्याह्नमा?
अहिले आऊ है स्कुल,
हस्।
ल कोठा गएर खाना खाएर आउनु है।
अहिले रमाइलो गर्नुपर्छ है।
Thank you. कतिमा पढ्ने सिजन?
एकमा।
सिजनले एकमा हो? अनि तपाईँले दुईमा हो? ल हस्, thank you. मेरो प्यारी भदैनीहरू आइराख्नु भएको छ गाइज, तपाईँहरूको माझमा देखाउँदैछु। यस्तो यस्तो ब्युटिफुल भदैनीलाई निकाल्यो भने हो नराम्रो। यता फर्किनुहोस्, यतातिर राम्रो हुन्छ कि।
लाजमा राखन् कि यिनीहरूले लास्टै लजालु
वाह, कस्तो राम्रो, मेरो प्यारी भदैनीहरू यस्तो राम्रो हुनुहुन्छ, चिटिक्क पर्नु भएको छ।
भिडियो
हामी जाँदैछौँ है उता स्कुलतिर, मेरो प्यारी भदैनीहरूसँग। अनि उता भाइहरू पनि हुनुहुन्छ है, फेरि भाइहरूलाई छुट्याएको चाहिँ छुइनँ मैले, फेरि आफ्नो भदैनीहरूसँग मस्केर गयो। हामी चाहिँ बोल्दै बोलेर भन्नु होला क्या, त्यही भएर चाहिँ सबैलाई चाहिँ समेट्नुपर्छ।
सुशीलले भनिसकेको थियो कि कानमा आएर भनिसकेको थियो।
Thank you so much. जस रमाइलो हो, अन्यथा नलिदिनु होला। यो चाहिँ हिँड्दाखेरि कहिलेकाहीँ अलिक गाह्रो हुन्छ नि त, त्यसलाई रमाइलो गर्नुपर्छ भनेर चाहिँ हल्का भनेको हो। त्यसको लागि चाहिँ फेरि यिनीहरू त जिस्किँदै हिँड्ने रहेछ भन्ने खालको तपाईँहरूलाई चाहिँ त्यस्तो खालको भ्रम नपरोस्।
तलतिर हो कि इन my opinion. यस्तो गर कि हातमा ठुक्ला क्या प्याट्टा हालेर त अलिक जान्छ बाटो सिकाइन्छ होला। यस्तो सनस्क्रिन होइन कि गोरो हुन्छ भनेर आफै ओए।
जयमसी हाम्रो बहिनीहरू हुनुहुन्छ। हामी चाहिँ सिजन 2 खसी कप, ए खसी कप हो, खसी कप 2081 पाङबाङ भन्ने चाहिँ यो शुभ दीपावलीको अवसरमा चाहिँ यो कार्यक्रम राख्नु भएको रहेछ। खसी उपहार भनेर दिनुभएको थियो होला सायद। यो चाहिँ यहाँनिर देख्दैछौँ हामी। तर आज हामी चाहिँ अर्को ठाउँमा छौँ। यो विद्यालयमा चाहिँ पाङबाङ, यो सरुमारानी गाउँपालिकाको पाङबाङ भन्ने ठाउँमा छौँ। हामी चाहिँ खाइराख्नु भएको छ, साथीहरूले पानी पिइराख्नु भएको छ। कतिजना यहाँ चाहिँ तयारी गर्दै हुनुहुन्छ मजाले, कतिजना बस्नु भएको छ बाहिरतिर, कतिजना मजाले घाम ताप्दै हुनुहुन्छ। मेरो भाइ बहिनीहरू मजाले बसिराख्नु भएको छ।
सब मेरो हेटरहरू मात्र
दर्शक महानुभावहरू, हामी यति बेला श्री भुवनेश्वरी प्राथमिक विद्यालय सरुमारानी गाउँपालिका 6 प्युठान पाङबाङमा चाहिँ आएका छौँ। यो स्थापना 2020 सालमा भएको रहेछ। यो ठाउँमा आउँदाखेरि अलिकति मलाई यहाँका बारेमा चाहिँ केही क्लिप्सहरू खिच्न मन लाग्यो, त्यसको लागि चाहिँ अन्यथा नसम्झिनु होला। हामी चाहिँ प्राथमिक विद्यालयमा छौँ। यो विद्यालयमा सायद मलाई लाग्छ आजभोलि इक्जामको समय छ होला जस्तो लाग्यो। यहाँ चाहिँ दामी रहेछ, जस यहाँ आँपहरू पनि पाइँदो रहेछ, आँपहरू फल्दो रहेछ। जस राम्रो रहेछ यो ठाउँ, बसेको रहेछ, सुन्दर लाग्यो मलाई, एकान्तमा रहेछ। यहाँ आइसकेपछि चारैतिर भनौँ न पहाडले घेरिएको, बिचमा चाहिँ एउटा चाहिँ उपत्यका जस्तो रहेछ यो ठाउँ। जस राम्रो लाग्यो मलाई चाहिँ। त्यही भएर यो थोरै क्लिप्सहरू यहाँको माझमा लिएको छु है। प्राथमिक विद्यालय रहेछ।
शुभकामना आदान प्रदान गर्दै आइराखेका छौँ। र कतिजनालाई क्रिसमस कहिले पनि नसुनेको विषयवस्तु हुनसक्छ भने कतिजना चाहिँ सुनेको जस्तो तर पुरै नबुझेको विषयवस्तु पनि हुनसक्छ भन्ने हिसाबले अहिले हामी हाम्रो देश नेपालमा हामी क्रिस्चियनहरू पनि छौँ र यसो शुभकामना आदान प्रदान गरौँ न भन्ने हिसाबले हामी विभिन्न ठाउँमा हिँड्दै आइराखेका छौँ। र यस क्रममा हामी आज विशेष गरिकन यो ठाउँमा हाम्रो उमेश भाइ र उहाँको परिवारले प्रभु येशूलाई विश्वास गर्नुभएको कारण ल तपाईँहरू आइदिनुहोस् न भनेर उहाँले हामीलाई निम्तो गरिसकेपछि ल ठिक छ, त्यसो भए हामी तपाईँको गाउँमा पनि आउँछौँ र तपाईँ को गाउँमा भएका सबै मान्छेसँग एउटा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हामी गर्छौँ भनेर चाहिँ हामीले प्लान बनायौँ। र त्यो प्लान बनाउने क्रममा हामीले एउटा के विचार गर्यौँ भन्दाखेरि किन हामी रित्तो जाने क्रिसमस हामी अब ठुलो कुरा त हामीसँग छैन, तर त्यहाँ स्कुल, यहाँ स्कुल छ भन्ने कुरा जानिसकेपछि हामी स्कुलमा चाहिँ हामी सानो सानो एउटा क्रिसमसको उपहार दिउँ न त, होइन? अनि त्यो उपहार त एकदम ठुलो चिज त होइन, र हामीले चाहिँ त्यो दिएर हामीले चाहिँ होइन त्यो अरू चिज गर्न खोजेको होइन, तर हाम्रो एउटा प्रेम जस दर्शाउन मात्रै खोजेको। किनभने यी कुराहरू त उहाँहरूसँगै होलान् पहिले नै र छन् पनि, तर पनि एउटा क्रिसमसको एउटा अवसरमा हामी सानो चिज पनि देऊ न बाँडौँ न भन्ने हिसाबले चाहिँ हामीले त्यो सोचेर मैले चाहिँ उमेश भाइलाई ल त्यहाँ हाम्रो प्रिन्सिपल सरसँग कन्ट्याक्ट गर्नुहोस् र यदि उहाँले हामीलाई अनुमति
Christmas!
Happy Merry Merry Christmas.
Christmas! Christmas! Christmas!
हुन्छ, हामी परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी घोराईमा रहेको बलिदान एजी मण्डली, घोराईको लोहासुरमा बुद्धिगारी चोकनेर हाम्रो मण्डली छ र त्यहाँबाट हामी आज यो ठाउँमा आएका छौँ र हामी आज 11 दिनमा छौँ यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा। र अलिकति यो दिउँसोको समय भएको कारणले गर्दाखेरि प्राय नेपालीहरूलाई चाहिँ कार्यक्रम चाहिँ राति मनपर्छ, होइन? हो कि होइन? होइन? अनि नेपालीहरूलाई त एउटा दुईटा गीतले त छुँदै छुन्न वास्तवमा, होइन? एउटा दुईटा गीतले त अलिअलि लाजलाई अलिअलि भाग्ने भाग्ने मात्रै हुन्छ।
ल हुन्छ, यसै गरी हाम्रो यसै बलिदान एजी मण्डलीका खम्बा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो चाहिँ है, उहाँले चाहिँ कति वर्षदेखि उहाँ मण्डलीको लागि सेवा गरिरहनु भएको छ। उहाँ आदरणीय हाम्रो बाइबल दाईलाई चाहिँ म चाहिँ जोरदार तालीका साथ सम्मान गर्न चाहन्छु। ल फेरि यसै गरी हाम्रो क्रिस्चियन जगतका लोकप्रिय गायक हाम्रो सर हुनुहुन्छ यहाँ चाहिँ हाम्रो। ल त्यसै गरी फेरि हाम्रो प्यारी दिदी जीवनी दिदीलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। फेरि त्यसै गरी हाम्रो मिलन दाईलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। ल फेरि त्यसै गरी हाम्रो मण्डलीका पास्टर, उहाँ पास्टर दाई आउनु, पास्टर सर पनि आउनुभएको छ। उहाँ पनि एकदमै पहिलेदेखि हामीलाई नै उत्साह दिइराख्नुहुन्छ। हाम्रो सत्य सरलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। मैले चाहिँ सबैको नाम काटै बोलाइरहेको छु, केही त्यस्तो चाहिँ गाह्रो पिरो भए चाहिँ क्षमा गरिदिनु होला। अनि त्यसै गरी हाम्रो जवानका अगुवाई गर्नुहुन्छ सञ्चालक हाम्रो अजय दाईलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। ल त्यसै गरी हाम्रो सुजन दाईलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। ल त्यसै गरी फेरि हाम्रो यो पाङमाङ गाउँमा हाम्रो सुरुदेखि सङ्गतिलाई लुक छरेर सुरुदेखि हामीलाई चाहिँ सङ्गति बसालिराख्नु भएको, यसरी चाहिँ सङ्गति गर्नुपर्छ हामीले सिकाउँदै आइरहनु भएका आदरणीय विजय दाईलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ।
ल त्यसै गरी फेरि हाम्रो कुमार अङ्कललाई पनि जोरदार तालीका साथ हामी स्वागत गर्न चाहौँ। फेरि त्यसै गरी यसै मण्डलीका अगुवाई हाम्रो आदरणीय कैलाश दाईलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। ल हुन्छ, फेरि म चाहिँ अब स्वागतकै कार्यक्रममा जोडिरहेको छु। यस समय चाहिँ म यस श्री माध्यमिक सरुमारानी श्री माध्यमिक
सरुमारानी यस
विद्यालयका प्रिन्सिपललाई पनि म श्री भुवनेश्वरी माध्यमिक विद्यालयका प्रिन्सिपल प्राथमिकका प्रिन्सिपल सर वामदेव अधिकारीज्यूलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ।
भुवनेश्वरी प्राथमिक विद्यालय।
फेरि यसै गरी म यसै विद्यालयका लाल अन्जान खड्काजी सरलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। फेरि यसै क्रममा मैले चाहिँ यो हाम्रो गाउँको अलिक अग्रज मानिसलाई पनि म स्वागत गर्नको लागि चाहेँ। यसै हाम्रो गाउँका गोरबहादुर घरतीलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। यसै गरी फेरि हाम्रो गाउँका यसै गाउँका हाम्रो गणबहादुर गुरुङज्यूलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। ल हुन्छ, हामी चाहिँ स्वागतको कार्यक्रमलाई चाहिँ यति नै राख्दछौँ। अरू चाहिँ बाँकी कोही हुनुहुन्छ भने चाहिँ फेरि पनि हामी माथि गएर गर्नेछौँ। ल हाम्रो यसै के हो पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। ताली बजाएर स्वागत गरिदिनु होला उहाँलाई।
हेर्नु के हेर्नु यतातिर, अहिले तपाईँहरू युट्युबमा आउने बेला भएर हेर्नुहोस्, नत्र आउनुहुन्न फेरि युट्युबमा। ए म देखिया भए हुन्थ्यो भन्ने लाग्ला फेरि पछि।
ल फेरि पनि यसरी स्वागतको कार्यक्रम गर्दै गर्दा हाम्रो मण्डलीका
मित्र बखरा हुनुहुन्छ, उहाँ अग्रज व्यक्तित्व, उहाँलाई पनि खडा लगाएर सम्मान गर्दै हुनुहुन्छ।
कतिपय हाम्रो वडा सदस्यज्यूहरू अरू हाम्रो गाउँका अग्रजहरू चाहिँ यहाँ सहभागी हुनुभएको छैन। उहाँलाई पनि फेरि उहाँ चाहिँ अहिले एकछिनपछि आउँछु भनेर मलाई कल गर्नुभएको छ। हामी चाहिँ यहाँ छोटो कार्यक्रम गर्छौँ अनि त्यसपछि चाहिँ हामी माथिको त्यो हाम्रो गाउँको त्यो बिचमा रहेको चौरमा गएर हामी त्यहाँ नाचगान गर्नेछौँ। यस समयको लागि चाहिँ अहिले चाहिँ म बिदा लिन चाहन्छु। फेरि पनि म बाइबल दाईलाई, आदरणीय बाइबल दाईलाई चाहिँ यो समय दिँदछु। हस्, धन्यवाद।
मलाई यताको पनि 6-7, यताको पनि 6-7 हो कि होइन? छ? मलाई यताको पनि 6-7, यताको पनि 6-7 खादा लाएर स्वागत गर्ने उमेश भाइ अनि यो परिवारलाई धेरै धेरै धन्यवाद। बहिनीहरू सजिएका छन्, कति राम्रो, यो के भन्छ अरे है, मगर ड्रेस लाएर, अनि भाइहरू चाहिँ के अरे यो के अरे यो गादाले है बहिनीहरू सजेका छन्, मगर देश लगाएर छ, लगाएर भाइहरू गादाले हाम्रो भाइ बहिनीले स्वागत गर्नुभयो, हाम्रो भाइ र विशेष दाइले स्वागत गर्नुभयो लगाएर खादाले। हामी पनि सचिया छौँ है। ल धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिका गर्नुपर्ने त थिएन, तर पनि उहाँले यो गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र विशेष गरिकन यहाँनिर हामीले देखेका छौँ हाम्रो यसै स्कुलका आदरणीय प्रिन्सिपल सर अनि सरहरू लगायत स्थानीय बुद्धिजीवीहरू र अग्रज व्यक्तित्वहरू, हामी तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छौँ यो कार्यक्रममा। तपाईँको यो गौरवमय उपस्थितिको लागि हामी एकदमै खुसी भएका छौँ र स्वागतको निम्ति धन्यवाद दिन चाहन्छौँ। र अब ढिला नगरेर यो बिचमा चाहिँ हामी एउटा प्रस्तुति राख्न चाहन्छौँ। यो बिचमा चाहिँ हाम्रो बहिनीहरूले एउटा बहिनी र भाइहरूको एउटा कपाल डान्स, एउटा जोडी डान्स उहाँहरूले देखाउन गइराख्नु भएको छ। हामी सबैजना हेरेर साथ दिनेछौँ, हो कि होइन? ल हुन्छ, म यस समय भाइ र बहिनीहरूलाई म अगाडि बोलाउन चाहन्छु। तपाईँको अनुहार हेर्दा चाहिँ एकदम खुसी हुनुहुन्छ लागिरहेको छ मलाई है, सबै टल्किनु भएको छ। घाम परेर हो कि थाहा भएन, जे होस् एनिवे हामी खुसी छौँ, हो कि होइन है? तपाईँहरू गाउँमा आएर तपाईँले हामीलाई यसरी स्वागत गर्नुभएको निम्ति हामी धेरै खुसी छौँ। र अब ढिलो नगरेर हामी अर्को एउटा फेरि नाचो देखाउन गइराखेका छौँ। जयमसी आपा आमा भन्ने अर्को जोडी। सबैजना फेरि सबैजना ल है,
जय मसीह सबैलाई।
ल है, सबैजनालाई हुटिङ उहाँहरूको लागि हामी साथ दिनेछौँ।
स्थानीय स्तरमा र यस स्कुलका प्रिन्सिपल सर पनि यहाँनिर हाम्रो बिचमा हुनुहुन्छ। अनि अब एक कुरो हामी मात्रै बोलिराखेका छौँ, हाम्रो मात्रै एक प्रकारको कार्यक्रम भइराखेको छ र यसै बिचमा अलिकति क्रिसमसको शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा हामीले त अब शुभकामना दिइहाल्छौँ, अनि पछि पनि हामी गर्छौँ। तर यो बिचमा छोटो होइन दुई शब्द बोलिदिनको लागि हाम्रो यसै भुवनेश्वरी प्राथमिक विद्यालय के हो सरुमारानी गाउँपालिका 6 होइन के हो पाङमाङ मा अहिले कार्यरत हाम्रो आदरणीय प्रिन्सिपल सर हाम्रो वामदेव अधिकारी सरलाई म छोटो समय दिन चाहन्छु।
पाङबा।
उहाँले छोटो आफूले होइन बुझे अनुसारको शुभकामना दिनुहुनेछ। आउनुहोस्, हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। उहाँले छोटो समय दिनुहुनेछ।
धन्यवाद। यस रमाइलो हेरु हेरु सुनु सुनु जस्तो कार्यक्रममा आउनुभएका सम्पूर्ण क्रिस्टीमयको शुभकामना आदान प्रदान कार्यक्रमका तमाम कार्यकर्ताज्यूहरू, अग्रज व्यक्तिहरू, साथै यस भुवनेश्वरी प्रावि पाङमाङको विद्यालयमा अर्थात् प्राङ्गणमा सानो कार्यक्रम गर्न दिनुहोस् भन्ने अनुरोध गर्नुभएको थियो र मैले उहाँहरूलाई कार्यक्रम गर्न हाम्रो इक्जामको समय छ अर्थात् परीक्षाको समय छ, त्यसलाई थोरै ख्याल गरेर बाँकी समय हामी दिन्छौँ भन्ने कुरा गरेका थियौँ। त्यसैले आउनुभयो, उहाँहरूलाई धेरै धेरै स्वागत छ। आएर नाचगान बजान साथसाथै छोटा मन्तव्यहरू पनि उहाँहरूले दिन खोज्नु भएको छ र दिने जमर्को गर्नुभएको छ र केही नृत्यहरू पनि देखाइसक्नु भएको छ। एकदमै मन छुने घतलाग्दा र आवश्यक कुराहरूलाई सबैले मनन गर्नुपर्छ। धर्म त जसले पनि जुनसुकै धर्म मान्न पर्ने पाउने अधिकार छ, कसैलाई करकाप छैन। तैपनि आफ्ना क्रियाकलापहरू, आफ्ना मनोरञ्जनका नृत्यहरू, कथाहरू, चुटकिलाहरू दिएर चाहिँ उहाँहरूले दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अर्थात् यस विद्यालयले उहाँहरूलाई स्वागत गरेको छ। केही कार्यक्रम सञ्चालन गर्नको लागि हामीले स्फूर्त रूपमा दिएका छौँ। त्यसको लागि उहाँहरूलाई पनि मैले उतना टाढाबाट आउनुभएको छ, दाङबाट आउनुभएको रहेछ। खानपिन पनि बाटोमा के कसो गर्नुभयो, पेट भर्नुभयो कि भर्नु भएन त्यो त अब हामीलाई कुनै थाहा भएन, खाना आउने भन्ने कुरा पनि रहेछ। त्यसैले उहाँहरूले आफ्नो सम्पर्क अनुसार कार्यक्रमहरू गर्दै आउनुभएको छ। कार्यक्रम राम्रो छ, स्वागत छ, स्वागत योग्य छ। सबैले सुनिदिनुहोस्, हेरिदिनुहोस् र आफ्नो मनमा गुनिदिनुहोस्। आफूसँग भएका केही राम्रा क्रियाकलापहरू, राम्रा मनोरञ्जनका कुराहरू छन् भने पनि देखाइदिनुहोस् भन्न मैले चाहन्छु। त्यसै गरी यस विद्यालयबाट तपाईँहरूलाई पाउने सुविधाहरू, तपाईँहरूलाई डेस्क बेन्च, कुर्चीहरू जे जति हामीसँग छ उपलब्ध भएसम्म हामी त्यसलाई दिन कुनै कन्जुसाइ गर्ने छैनौँ र हजुरहरूले आफ्नो कार्यक्रम तपाईँहरूको समय गर्ने समयसम्म गर्नको लागि कुनै ऊ छैन भन्दै र उहाँहरूलाई एकदम न्यानो स्वागत दिँदै हवस् त म बिदा हुन्छु। हवस् त, धन्यवाद।
ल हाम्रो सरलाई जोरदार ताली। मान्छेलाई लक्ष्यमा पुग्न चाहिन्छ गन्तव्य, हो कि होइन?
मान्छेलाई लक्ष्यमा पुग्न चाहिन्छ गन्तव्य। सरलाई धेरै धेरै धन्यवाद, कति राम्रो सुनाउनु भयो मन्तव्य। सरलाई धेरै धेरै धन्यवाद, सुनाउनु भयो कति राम्रो मन्तव्य। एकचोटि जोरदार ताली हाम्रो सरको लागि है त। यसै गरिकन अलिकति मन्तव्यको क्रममा जोड्नको लागि हाम्रो यसै गाउँका मैले अलिकति भाइसँग सहायता माग्दैछु है, उहाँसँग अलिकति अर्का हाम्रा अति नै अग्रज सम्मानिनी व्यक्तित्व हाम्रो सर हुनुहुन्छ लाल अन्जान खड्का। हाम्रो सरलाई पनि छोटो समय दिन चाहन्छौँ। हाम्रो बिचमा उहाँ भएका कारणले आउनुहोस्, हामी उहाँलाई पनि जोरदार ताली बजाएर उहाँसँग भएका दुई चार शब्दहरू हाम्रो निम्ति उहाँले दिनुहुनेछ।
हेलो यो कार्यक्रममा उपस्थित हुनुभएका, सम्भवतः भन्नुपर्छ अनौपचारिक कार्यक्रम मान्छु मैले, यो सभापतिको आसन नभएको हुँदा यो अनौपचारिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धर्मावलम्बीका साथीहरू र यहाँ उपस्थित हुनुभएका हाम्रो विद्यालय वरिपरिका सेवा क्षेत्रका आदरणीय अभिभावकजीहरू र मेरो विद्यालयका सहकर्मी सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सम्पूर्ण सदस्यज्यूहरू र प्रिय विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सम्भवतः मैले बुझेअनुसार क्रिस्चियन धर्म विश्वको पहिलो धर्म, नेपालको पाँचौँ ठुलो धर्ममा पर्छ। हाम्रो देशको जनसङ्ख्या अनुसार करिब 1.4% मान्ने जनसङ्ख्याले अहिले यो धर्म मान्ने गरेको तथ्याङ्क 2078 सालको जनगणनाबाट मैले बुझेको छु र विश्वमा करिब करिब 33% छ होला, यो पहिलो धर्म मान्नुपर्छ। र अर्को म के कुरा जोड्न चाहन्छु भने 2062-63मा नेपालमा एउटा ठुलो आँधीबेरी आयो। त्यो आँधीबेरी आउनुभन्दा अगाडि सायद नेपालमा हाम्रो हिन्दू धर्मलाई नै प्राथमिकता दिइन्थ्यो र सबै मान्छेहरूले हिन्दू धर्मलाई नै मान्नुपर्छ भन्ने मूलभूत मान्यता थियो। त्यस पश्चात 2063 साल जेठ 4 गते हुनुपर्छ, नेपालमा अन्तरिम संसदबाट एउटा घोषणा गरियो कि अब नेपालमा एउटा मात्र धर्म मान्ने कसैलाई अधिकार छैन र धर्म रोज्न पाउनुपर्छ भन्ने सबैको नैसर्गिक अधिकार हुनुपर्छ भनेर संसदले जेठ 4 गतेलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। त्यसपछि यो धर्म यो मात्रै होइन, हाम्रो अरू विभिन्न किसिमका धर्महरू छन्। जैन धर्म छ, बुद्ध धर्म छ। अब नेपालमा सबैभन्दा धेरै त हिन्दू धर्म नै छ, किनभने यो सनातनदेखि चलिआएको धर्म हुँदा हिन्दू धर्म मान्नेको जनसङ्ख्या धेरै नै रहेको छ। र त्योभन्दा अन्य धर्महरू करिब करिब हाम्रो अस्तित्वमा रहेका 8 देखि 10वटा धर्म नेपालमा सबै मानिसहरूले आफ्नो परम्परा संस्कृति अनुसार मान्ने एउटा तथ्याङ्क रहेको पनि छ। र त्यो हुँदै गर्दाखेरि यो धर्मको पनि अलिकति इतिहास के रहेछ भन्दाखेरि मैले बुझेअनुसार जब रोममा युद्ध चल्दै थियो, यहाँहरूको तथ्याङ्क पढ्दा अथवा यहाँहरूका यसो केही पढ्दाखेरि मैले देखेको बुझेको अनुसार जब रोममा युद्ध हुँदाखेरि र येशू ख्रीष्टको जन्म भयो र त्यसबाट चाहिँ आन्दोलनलाई रोक्न अथवा युद्धलाई रोक्नको निम्ति येशूको उत्पत्ति भयो भन्ने यहाँहरूको एउटा ग्रन्थमा पनि त्यो बुझिन्छ, देखिन्छ। त्यो यहाँहरू सबैले बुझ्नुभएको छ। मभन्दा यहाँ प्रशिक्षकहरू धेरै हुनुहुन्छ। मैले सामान्य मोटामोटी तथ्याङ्क चाहिँ यो धर्मको बारेमा र अन्य धर्मको बारेमा केही बुझेको थिएँ, मैले यो राखेँ तपाईँहरू सामु। र धर्म मान्ने मानिसको आफ्नो स्वतन्त्रता हो र जुनसुकै धर्म माने पनि सबै धर्मको एउटा मात्र सार तत्त्व मैले बुझेको के हो भने सहयोग, सद्भाव र आपसी सम्बन्ध। मूलभूत धर्मको अन्तिम लक्ष्य भनेकै सहयोग, सद्भाव र आपसी मिलमिलाप, यही नै हो। सबै धर्मको धर्म ग्रन्थमा अन्तिम त के छ भने सहयोग र सद्भाव नै छ। हामीले एकले अर्कालाई सम्मान गर्ने, सहयोग गर्ने र भाइचाराको सम्बन्ध स्थापित गर्नुपर्छ भन्ने मूलभूत मान्यताहरू यो सबै धर्ममा छ। र यो अब आउँदै गरेको क्रिसमस डेको पनि म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल लगायत विभिन्न मुलुकहरूमा यो 10 गते क्रिसमसको अवसरमा सार्वजनिक बिदा पनि सरकारले दिँदै आएको छ र त्यो दिन सायद सम्भवतः नेपाल लगायत विश्वका केही मुलुकहरू अथवा धेरै मुलुकहरू भन्दा पनि हुन्छ, ती मुलुकहरूमा सार्वजनिक बिदा पनि छ। र यो आउँदै गरेको क्रिसमस डेको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र धर्म मान्ने तपाईँहरूको स्वतन्त्र हो, धर्मभित्र पनि आफ्ना राम्रा नराम्रा दुईटै पक्ष रहन्छन्, किनकि संसारमा हामीले बुझ्ने कुरो के हो भने हरेक कुरालाई दुई तरिकाले मात्र बुझ्नुपर्छ, एउटा सकारात्मक हुन्छ, एउटा नकारात्मक हुन्छ। जुनसुकै कुरामा पनि त्यो रहने गर्छ, त्यो भित्र केही होलान्। हिन्दू धर्मभित्र पनि केही सकारात्मक पक्ष छन्, केही त्यहाँभित्र पनि नकारात्मक पक्ष होलान्, यसभित्र पनि केही राम्रा पक्ष छन्, केही दुर्लभ एक दुईटा त्यस्ता नराम्रा पक्ष नि हुन सक्छन् भन्ने मैले तपाईँहरूलाई राखेँ। यो क्रिसमस पनि 25 डिसेम्बरमा सधैँ मनाउँदै आएको छ। विगत केही वर्षदेखि सरकारले यसलाई धर्म मान्ने मानिसहरूको सम्मानका निम्ति पनि सार्वजनिक बिदा दिँदै आएको छ। यसप्रति पनि हामी सबैले यो धर्मलाई शुभकामना दिन चाहन्छु। मैले नेपालमा यो धर्म मान्ने नमान्ने र धर्मप्रति समर्थन गर्ने नगर्ने सबै म क्रिसमस डेको शुभकामना दिन चाहन्छु। क्रिसमस डे पनि अब यहाँहरूले यसको बारेमा अलिकति केही बताइदिनु हुनेछ भन्ने कुरा म तपाईँहरूसँग राख्दै यो आफ्नो मन्तव्य यही अन्त गर्दै पुनः एकपटक क्रिसमस डेको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जोरदार ताली। कति राम्रो प्रस्ट्याउनु भयो सत्य र तथ्य, हो कि होइन? सरले आफ्नो मन्तव्य दिँदै गर्दाखेरि चाहिँ एकदमै राम्रो तरिकाले प्रस्ट्याउनु भयो सत्य र तथ्य, हामी सबैले बुझ्ने गरी दिनुभयो। कति राम्रो मन्तव्य, हो कि होइन? ल, हाम्रो सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चीकै उहाँहरू यो राष्ट्रका गहनाहरू हुनुहुन्छ। शिक्षक भनेको चाहिँ होइन यी भविष्यका होइन भनौँ न ज्योति, उज्यालो छर्ने ज्योति होइन, त्यसको रूपमा त्यसै भएर सबैलाई चाहिँ अरू नाम दिइन्छ तर शिक्षकहरूलाई चाहिँ गुरु भनिन्छ होइन। त्यस कारण यो कतिचोटि हाम्रो नेपालमा शिक्षकहरूलाई त्यति भनौँ न सम्मान दिइन्न, एउटा तल्लो स्तरमा व्यवहार गरिन्छ वास्तवमा। तर तिनै शिक्षकद्वारा इन्जिनियर बन्ने हो, डाक्टर बन्ने हो, अथवा ठुला ठुला मान्छे त्यही शिक्षकबाटै बन्ने हो। त्यही भएर गुरुलाई चाहिँ हामी सम्मान गर्छौँ है। र मन्तव्यको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सरलाई। एकदमै उहाँले बुझ्ने गरिकन अझ कति कुरा त हामीले भन्नुपर्ने चिज पनि उहाँले भनिदिनु भयो है। यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै अब बिचमा अलिकति फेरि कार्यक्रमलाई जोड्न चाहे। ल है, ल हामी सबैजनाले हुटिङ गरेर साथ दिनेछौँ उहाँहरूलाई, उहाँहरूको छोरीलाई। ल है, ल है, ल है, ल है, ल है, ल है,
लेखामा चढ्ने जोडी आउन बाइबल बोकेर, लेखामा चढ्ने जोडी आउन बाइबल बोकेर, येशूको सन्देश सुनाउन हामी जाउन है, येशूको सन्देश सुनाउन हामी जाउन है।
हो कि होइन हो? हामीले थाहा पायौँ हाम्रो अति नै आदरणीय व्यक्तित्वको उपस्थिति भएको छ भन्ने कुरा सुनेका छौँ। अघि सरले भने जस्तै हामी यो एकदमै बडो औपचारिक कार्यक्रममा त छैनौँ होइन, अनौपचारिक कार्यक्रम नै यो किन भन्दाखेरि हामी जस्ट शुभकामना आदान प्रदान, यसमा कुनै सभापति अथवा त्यस्तो चाहिँ केही पनि छैन। तर यदि गाउँघरमा हामी त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने हामी उहाँलाई स्वागत गरौँ भन्ने चाहिँ हाम्रो सबभन्दा ठुलो हो र सबभन्दा ठुलो चाहिँ हाम्रो कार्यक्रम र शुभकामना आदान प्रदान हो। तर यसै क्रममा हाम्रो बिचमा यसै हाम्रो यसै सरुमारानी गाउँपालिका वार्ड नम्बर 6 का वार्ड सदस्य खडक बहादुर महरा सरको चाहिँ उपस्थित भएको कारणले गर्दाखेरि कृपया सर अगाडि आइदिनु न, हामी सानो अनुरोध गर्न चाहन्छु। सानो यो खादा छ, हजुर, उहाँ आउँदै गर्दाखेरि हामी ताली बजाएर स्वागत गर्नेछौँ सरलाई। र हाम्रो भाइले चाहिँ हाम्रो खादा ओढाएर स्वागत गर्नुहुनेछ। ल ताली बजाउँ एकचोटि। ल हुन्छ, हामी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यथास्थानमा गएर बसिदिनु। अब कार्यक्रम गरिसकेपछि खास कुर्सी अगाडि राख्नु पर्यो, अब उतैतिर अघि नै घाम तापेर हामी उतै नै बसालेका छौँ होइन। अघि सरले भने जस्तै यो अनौपचारिक नै कार्यक्रम हो, त्यस कारणले गर्दाखेरि हामीले त्यही गरेका छौँ। र अबको पालोमा भने यो शुभकामना मन्तव्य दिने क्रममा म यसै गाउँको स्थानीय अति आदरणीय व्यक्तित्व गणबहादुर गुरुङज्यूलाई म यो समय छोटो दुई शब्द बोलिदिनलाई समय दिन चाहन्छु। उहाँ आउँदै गर्दाखेरि हामी ताली बजाउनेछौँ।
आज यस क्रिस्टमसको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका यस धर्मावलम्बीका अब आफ्ना पदस्थमा अग्रज महानुभावहरू र सम्पूर्ण महानुभावहरू र यस गाउँका भुवनेश्वर प्राविका हाम्रा प्रधानाध्यापकज्यू र अन्य सरहरू, शिक्षकवर्गहरू र यस सरुमारानी गाउँपालिका वार्ड नम्बर 6 का वार्ड सदस्य खड्गबहादुरज्यू आउनुभएको छ र साथै यस गाउँका सम्पूर्ण उपस्थित स्कुली भाइ बहिनीहरू तथा यस गाउँका अभिभावक दिदीबहिनी, दाजुभाइ तथा बुबाआमाहरू, मेरो तर्फबाट आज यस आदान प्रदान शुभकामना आदान प्रदान कार्यक्रमबाट तपाईँहरूलाई मेरो पनि शुभकामना दिन चाहन्छु, स्वीकार्नुहोस्। र आज यस कार्यक्रमले हामीलाई पनि एउटा धेरै रमाइलो लागेको छ र नेपालमा एउटा नौसङ्घीय अधिकार, मौलिक अधिकारको र जुनसुकै विश्वास गरेर पनि धर्ममा बाँच्न पाउने अधिकार जो हाम्रो नेपालमा कानुन छ र यस विषयमा रहेर कसै धेरैमा हाम्रो नेपालमा एउटा अलि दुर्लभ दुर्लभ मानिने यो भनौँ आस्था राख्ने, धर्ममा आस्था राख्नेहरूको पनि विकास र विस्तार भएको धेरै राम्रो भएको मैले महसुस गरेँ।
ताली,
र कुनै पनि मानिसहरू जसले पनि जुन विचार राखेर जे धर्ममा आस्था राखेर बाँच्न पाउने अधिकारलाई कसैले कुण्ठित गर्नु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन भन्ने मलाई पनि लाग्छ। र जुनसुकै धर्ममा अवस्थित मान्छेहरू हामी एक आपसमा शुभकामना आदान प्रदान गर्न पाउँदा आजको यो अवसरलाई मैले ठुलो अवसर रूपमा लिएको छु। र कुनै पनि यस विश्वास गरेर यसमा आबद्ध हुन सक्ने यस एउटा प्रचार त काम पनि हो र उहाँहरूसँग जोडेर विश्वासमा आस्था हुन्छ भने अझै उहाँहरूसँग कसैको विचार मिल्छ, आफ्नो त्यो विश्वास लाग्छ भने भन्ने कुराले आजको मुख्य उद्देश्य हुन सक्छ जस्तो मलाई लाग्छ। र यस्तै क्रममा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यहाँका अग्रजहरू, धर्मावलम्बी अग्रजहरू, अन्य उपस्थित हुनुभएका सबैलाई आजको उहाँहरूको यस कार्यक्रमबाट मैले छोटो मिल्दा नमिल्दा दुईवटा शब्दबाट शुभकामना दिएँ। हस्त, धन्यवाद, नमस्कार।
जोरदार ताली हाम्रो सरको लागि पनि। हाम्रो सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि एकदमै धेरै धेरै धन्यवाद। सरलाई हामीले छुट्या त होइन, तर यस्तै पऱ्यो है सर। उहाँलाई चाहिँ फुलमालामा हामीले गऱ्यौँ। ल हाम्रो भाइले चाहिँ फुलमाला गर्नुभएको रहेछ, कति पुगेन भनेपछि भनेर उहाँले एक्स्ट्रामा राख्नु भएको रहेछ। यही त हो नि होइन, वास्तवमा भन्दाखेरि योभन्दा त्यो राम्रो हो कि वास्तवमा होइन र? अघि हामीलाई चाहिँ खाना खुवाउँदाखेरि चाहिँ उहाँ हाम्रो आमाहरूले बुवाहरूले चाहिँ कस्तो मजाको दुना र टपरी फुट्नु भएको रहेछ के होइन। अनि उहाँले हामीलाई चाहिँ एकदम थालमा अनि बुत्कामा चाहिँ दिएर खुवाउन खोज्नु भएको थियो। मैले भने अँ त्यो नगर्नु नगर्नु, आज यति राम्रो खुसी लाग्यो कि तपाईँले यस्तो राम्रो दुना र टपेरी बनाउनु भएको रहेछ।
वास्तवमा नेपाली सिक्नुपर्ने कुरा नै यही हो। हामी यहीबाट बाँचेको, यहीबाट हुर्किएको होइन। हामी यहाँ केही गर्नुपर्ने जरुरतै छैन। अहिले पो हामी प्लास्टिक सलास्टिक चलाउँदैछौँ, के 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 चलाउँदैछौँ होइन, अरूको व्यापार व्यवसायलाई उ गरिदिइराखेका छौँ, हामी यहीमा खान्छौँ भनेर चाहिँ भनिरहेको थियौँ। त्यसै गरिकन वास्तवमा भन्ने भने अहिले जति पनि कृत्रिम मात्रै भइरहेछ, जो कम्पनी छ उसलाई मात्रै धनी बनाउने काम भइरहेछ। तर वास्तवमा हाम्रो नेपाललाई सुन्दर बनाउने नै हामीसँग थुप्रै सुन्दर कुरा छन्। प्रभुलाई एकदम धन्यवाद भएको, सरलाई पनि एकदम धन्यवाद, हामीले स्वागत गऱ्यौँ। र यसै क्रममा अब अर्को छोटो मन्तव्य दिनको निम्ति हाम्रो बिचमा यसै गाउँपालिकाका हाम्रो वादा सदस्यज्यू, जसलाई हामी भर्खर स्वागत पनि गऱ्यौँ, म छोटो समय उहाँलाई पनि दिन चाहन्छु। खड्गबहादुर महरा हाम्रो सरलाई, हाम्रो सदस्य, हाम्रो सर हुनुहुन्छ, हामी आउनुहोस्, हामी उहाँ ताली बजाएर स्वागत गर्नेछौँ। उहाँले बुझेअनुसारको हामीलाई छोटो शुभकामना दिनुहुनेछ।
धन्यवाद सर। आज यस कार्यक्रममा उपस्थित भइदिनु भएका मा धन्यवाद। के हो क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार।
क्रिसमस।
र यसबारेमा मलाई त खासै त्यति अनुभव नभएको हुनाले मैले त्यति प्रश्न गर्न सकेको छैन। फेरि पनि एक दुई शब्द म बोलिहालौँ भनेर यहाँ साथीभाइहरूसँग चाहिँ उपस्थित भएको छु। र सरहरूलाई पनि धेरै धेरै धन्यवाद। यस कार्यक्रममा यस दुई पन्ना कागजहरू हामीले हेरेपछि अलिकति अनुभव भएपछि हामीहरू बोल्नेछौँ। र यहाँ उपस्थित हुनुभएका हाम्रा श्री भुवनेश्वरी प्रावि तामाङका प्राध्यापक सर लगायत अरू शिक्षकहरू सम्पूर्ण सरहरूमा पनि मेरो तर्फबाट धन्यवाद छ। र म धेरै बोल्न सकिनँ किनभने म यस बारेको लागि खास मलाई अनुभव नभएको हुँदा मेरो मन्तव्य यही छोडो, यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
अभिवादन छ। साथै साना साना नानी बाबुहरूमा पनि। अनि हाम्रो यो बिहानैदेखि बसमा चढेर यात्रा गर्दै उल्टी गर्दै कस्तो कस्तो गर्दै आइपुगेको यो सबै हाम्रो भाइ बहिनी टिमहरूलाई पनि म अभिवादन गर्छु। जय मसीह।